यो चाहिँ हाम्रो नयाँ प्लान्ट हो सर।
म यसबारेमा पनि सरसँग अहिले सोध्छु। यो अहिले जुन प्लास्टिक पाइपहरूको जुन तपाईँले नयाँ प्लान्ट लगाउनु भएछ नि, अब यो नयाँ प्लान्टले के कसरी उत्पादनहरू गर्छ भन्ने बारेमा हैन, यसबारेमा मलाई अलिकति थोरै हाम्रा दर्शकहरूलाई पनि जानकारी गराउनु न।
हजुर, हुन्छ।
अब रिबन त यहीँ काटिने हो सर, यो ठाउँमा आइदिनु न प्लिज।
हो,
अनि खास यो नयाँ प्लान्टले अब तपाईँले कहिलेदेखि सुरुवात गर्नुहुन्छ? आज त मन्त्रीजी आइराख्नु भएको छ यसको शुभारम्भ गर्न,
यसको चाहिँ अब प्रारम्भिक रूपमा चाहिँ हामीले एसडिपी पाइप युएस स्टार पाेलि पाईप इन्डस्ट्री प्रालीबाट विगत 6 वर्षदेखि नै हामीले उत्पादन गर्दै आएका छौँ। एनएस गुणस्तर प्राप्त पाइपहरू हाम्रो बजारमा विशेष गरी पश्चिम नेपाललाई चाहिँ हामीले प्रतिनिधित्व गरिराखेका छौँ। र त्यो बजारले माग गरेको चाहिँ हाम्रो गुणस्तर र हाम्रो चाहिँ जुन क्वालिटीप्रतिको हाम्रो चाहिँ एउटा चाहिँ तत्परता छ, त्यो तत्परताको कारणले गर्दाखेरि बजारले चाहिँ हामीसँग सिपिभिसी र पिभिसी अनि गार्डन पाइपको पनि डिमान्ड गरेको कारणले गर्दाखेरि चाहिँ हामीले यसै आर्थिक वर्षबाट चाहिँ हामीले परीक्षण उत्पादन सुरु गरेका थियौँ र अहिले चाहिँ हामी पिभिसी र सिपिभिसी अनि बोरवेल र गार्डन पाइपको चाहिँ पूर्ण रूपमा चाहिँ हामीले उत्पादन सुरु गरिसकेका छौँ।
उत्पादन सुरु गर्न लाग्नुभयो। तर यसबारेमा अलिकति हाम्रा दर्शकहरूलाई तपाईँले अलिकति यो विस्तृत होइन, हामी भित्र पसौँ होइन, यो विस्तृत पसेर कमसेकम हामीलाई जानकारी गराउनु भयो भने अब यिनी पाइपहरूको साइज तपाईँले के के दिइराख्नु भएको छ होइन, अब यो साइजहरूमा पनि र कुन कुन क्वालिटी अनुसार यो उपलब्ध अहिले छ या अहिले आउने समयमा उपलब्ध हुनेछ भन्ने कुरा पनि हो के?
एकदम एकदमै स्योर सर। यो चाहिँ पूर्ण रूपले अब हामी बजारमा हाम्रो पाइपहरू उपलब्ध पनि छन् र केही चाहिँ पाइपहरू चाहिँ हामी फेरि पनि नयाँ परीक्षण गरेर चाहिँ नयाँ उत्पादन गरेर हामी चाहिँ पुर्याउने प्रयासमा छौँ। अब जस्तै अहिले हजुरहरूले देखिरहनु भएको यो पिभिसी पाइप जुन छ, यो पिभिसी पाइप चाहिँ हामी 40 एमएमदेखि लिएर 200 एमएमसम्मको साइजमा हामीले अहिले बजारलाई उपलब्ध गराइरहेका छौँ। त्यसै गरी हाम्रो पश्चिम नेपालका चाहिँ भूभागहरूमा हेर्नुभयो भने यो बोरवेल पाइप विशेष गरी खेती किसानीसँग सम्बन्धित, त्यसै गरी खानेपानीका पाइपहरू, खानेपानीका लागि सप्लाइमेन्ट गर्नको लागि चाहिँ यो पाइपको आवश्यकता पर्ने हुनाले यो बोरवेल पाइपलाई चाहिँ हामीले चाहिँ अब उत्पादन पनि सुरु गरेका छौँ र यसको ब्रिटिस स्ट्यान्डर्ड अनुसारले नै हामीले उत्पादन सुरु गरिरहेका छौँ।
बोरवेल।
त्यसै गरी पिभिसीको हाम्रो नेपाल गुणस्तर अनुसारले नै उत्पादन चाहिँ हामीले सुरु गरिसकेका
यसभन्दा अरू पनि कुनै साइजमा तपाईँले उत्पादनहरू सुरु गर्ने सोच बनाउनु भएको छ कि यही साइज हो? अहिले तपाईँले यतातिर पनि केही साइजहरू तपाईँले देखाइराख्नु भएको छ।
नेपालको बजारको हो। हजुर, अघि मैले भने जस्तै यो 40 एमएमबाट नेपालमा सम्भवतः पहिलो कम्पनी होला जसले 40 एमएम पाइपबाट चाहिँ उत्पादन सुरु गरेको छ र 200 एमएमसम्मको पाइपलाई चाहिँ बजारलाई दिन सक्ने चाहिँ एउटा क्यापासिटी लिएर आएको छौँ हामीले।
यसको हाइट खास कति कति हुन्छ?
यसको सर यस्तो छ, अब यो गुणस्तर नेपाल नापतोल तथा गुणस्तर विभागको निर्देशन अनुसार यसलाई 10 या 20 फिटमा, अझ सजिलो भन्नुपर्दा 3 मिटर या 6 मिटरमा उत्पादन गरी बिक्री वितरण गर्नुपर्ने हुन्छ।
20 फिट 6 मिटर। यसको एमाउन्ट के छ अहिले खास नेपाल सरकारले तोकेको या तपाईँहरूले मूल्य एउटा निर्धारण गर्नुभयो होला नि, हाम्रो 20 एमएमको यति, 40 एमएमको यति।
यो विशेष गरी मूल्यको विषयमा त सर अब यो मिटर पर मिटरको लेन्थको हिसाबले आउने हो र अनि अब मूल्यलाई चाहिँ हामीले हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूलाई हाम्रो वेबसाइटमा गएर पनि मूल्य सूचीहरू उहाँहरूले हेर्न सक्नुहुन्छ र त्यसमा लिमिटेड डिस्काउन्टहरू पनि कम्पनीले अफर गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ न्यूनतम एमआरपी चाहिँ नेपाल नापतोल तथा गुणस्तर विभागले तय गरेको छ। हामी त्यसैको अधीनमा रहेर काम गरिरहेका छौँ।
अनि यो मेसिनहरू पनि खास यो उत्पादन हुने के हो, कसरी हो, त्यसबारेमा पनि अलिकति दर्शकहरूलाई देखाउनु भयो भने कमसेकम तपाईँको यो त्यस तरिकाले काम हुन्छ, यस तरिकाले फिल्डमा चाहिँ कर्मचारीहरू थपिन्छन् भन्ने कुरा पनि देखिन्छ। हामीले यहाँ धेरै मेसिनहरू पनि देखिरहेका छौँ।
हो,
खास यिनको के काम हो?
अब विशेष त यो चाहिँ पिभिसी अथवा युपिभिसी पनि भन्छ यसलाई।
हजुर
युपिभिसी पाइपको प्रडक्सन गर्नको लागि चाहिँ हामी यो मेसिनलाई युज गर्छौँ र यो चाहिँ हजुरको चाहिँ टेक्नोलोजीमा चाहिँ अहिले नेपालमा भएका टेक्नोलोजी जति पनि टेक्नोलोजी चाहिँ आइरहेका टेक्नोलोजीमध्ये पनि लेटेस्ट टेक्नोलोजीबाट चाहिँ हामीले अहिले चाहिँ युपिभिसी पाइपको उत्पादन गरिरहेका छौँ।
हजुर।
त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ यतापट्टि हामीले सिपिभिसी पाइपको पनि उत्पादन यहीँ नै गर्छौँ र यो सिपिभिसी पाइपको उत्पादनको लागि पनि यो लेटेस्ट टेक्नोलोजी मेसिन हो। र यसको अब प्रोसेसको लागि चाहिँ हामीले यो वालभन्दा उतापट्टि चाहिँ यसको चाहिँ सेलो रहेको हुन्छ। त्यो सेलोमा चाहिँ यसका चाहिँ केमिकल र कम्पाउन्ड दुइटै त्यहाँ मिक्स भएर अनि यता हजुरको मोटरले चाहिँ जब यो सानो सेलोमा अलि अगाडि आउनुभयो भने म हजुरलाई देखाउँला।
ए बिल्कुल बिल्कुल, अवश्य पनि हामी दर्शकहरूलाई त देखाउन चाहन्छौँ।
यो सानो सेलोमा चाहिँ हामी मोटरबाट चाहिँ रिफिल हुन्छ र यसमा रिफिल भइसकेपछि यो प्यानलबाट हामी सेट गरेर सम्पूर्ण हाम्रा उत्पादनहरूको क्वालिटी म्यानुअल चाहिँ के हो भनेर यहाँबाट हामी सेट गर्छौँ र यहाँबाट उत्पादन सुरु गरिसकेपछि यसले चाहिँ हिट दिन्छ र हिट जेनेरेट भएर यो ठाउँसम्म आइसकेपछि यहाँबाट पाइपको पूर्ण रूप निस्किन सक्छ।
हजुर।
हजुर हजुर हजुर, अनि यो चिस्यान हुँदै हुँदै त्यो प्रक्रियागत हिसाबले अगाडि जान्छ।
त्यसपछि अगाडि बाँकीको प्रक्रिया हुँदै जान्छ तपाईँले अघि नै दिएको जानकारी अनुसार।
Thank you.
हस्, धन्यवाद।
यसको लागि पनि सरले आफ्नो परिचय दिनु भएन सर।
सर, मेरो नाम दिनेश राज विष्ट, म चाहिँ स्टार पोली पाइप इन्डस्ट्री प्राइभेट लिमिटेड नेपालगञ्जको चाहिँ म बिक्री प्रमुख यहाँको, त्यही नै हो सर।
अब मानौँ एउटा अर्को सानो मसँग सानो जिज्ञासा छ, मानौँ कुनै एउटा व्यक्तिले आफ्नो घर निर्माण गर्न लाग्यो, घर निर्माणको लागि उसलाई यदि केही थोक केही थान भनौँ पाइपहरूको आवश्यकता लाग्यो भने तपाईँले यहाँबाट त्यो बिक्री गर्न मिल्छ मिल्दैन कि तपाईँले डिलर मार्फत मात्रै बिक्री गर्ने हो?
हजुर, हामीले कम्पनीबाट रिटेल बेसमा हामीले कम्पनीबाट चाहिँ बिक्री वितरण गर्न मिल्ने अवस्था अहिले नेपाल सरकारले नै तय गरेका मापदण्डमा बस्दाखेरि पनि, किनभने यहाँ दुर्घटनाका जोखिमका कुरा रहन्छन्, यहाँ सुरक्षाका कुराहरू रहन्छ, त्यस कारणले गर्दा हामी रिटेल सेल्सको लागि चाहिँ कम्पनीबाट हामीले एप्लाई गर्दैनौँ। अब यसको लागि चाहिँ के छ त भन्दाखेरि हाम्रा यहीँ नेपालगञ्ज लगायत हाम्रो चाहिँ ओभरअल नेपालमा हाम्रा डिस्ट्रिब्युटर, डिलर र सब डिलर च्यानलहरू हुनुहुन्छ, जसको लागि चाहिँ हाम्रा ग्राहक महानुभावले पनि हाम्रो फेसबुक, हाम्रो वेबसाइट लगायतका हाम्रा चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ उहाँहरूले हाम्रा डिलरहरू कहाँ कहाँ छन् र उहाँहरूसँग चाहिँ खरिद बिक्रीको काम गर्न नि सक्नुहुन्छ। साथसाथै
तपाईँ त्यो फेसबुक र त्यो वाट्सएपको त्यो अलिकति त्यो पनि डिटेल भनिदिनु न सरले।
फेसबुकमा चाहिँ हामीलाई यहाँहरूले स्टार पोली पाइप स्ल्यास फेसबुक स्ल्यास स्टार पोली पाइपबाट चाहिँ हामीलाई यहाँहरूले खोज्न सक्नुहुन्छ भने वेबसाइटको लागि चाहिँ www.starpolypipeindustryprivatelimited in www.starpolypipe.com.npबाट हामीलाई खोज्न सक्नुहुन्छ। हजुरहरूले संसारको कुनै पनि कुनाबाट हाम्रो कम्पनीको डाइरेक्ट प्रतिनिधिहरूलाई, त्यसै गरी हाम्रा डिलरहरूलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हामीले एरिया वाइज डिलरहरू र सब डिलरहरूको सम्पूर्ण कन्ट्याक्ट डिटेल्स पनि हामीले त्यहीँ राखेका छौँ। अब यहाँलाई चाहिँ हामी हाम्रो सायद नेपालमा पाइप कम्पनीहरूमा रहेको उच्च गुणस्तरीय हामी चाहिँ ल्याब पनि यहाँहरूलाई देखाउन चाहन्छौँ।
बिल्कुल, अवश्य पनि। हामी पनि यही चाहिरहेछौँ कि तपाईँको यो प्रोडक्टको बारेमा, यो कम्पनीको बारेमा आम जनतालाई पनि, आम पब्लिकलाई पनि, यसबारेमा दर्शकहरूलाई पनि जानकारी होस् हैन। तपाईँहरूले कतिको मेहनत गरेर, कतिको त्यसमा समय खर्चिएर एउटा पाइप उत्पादन गर्नुहुन्छ। यी त कच्चा पदार्थहरू होलान्।
अब यी कच्चा पदार्थको बारेमा पनि मैले केही चिज भन्न चाहेँ।
बिल्कुल।
नेपालमा विशेष गरी आयात हुने यी कच्चा पदार्थहरू विभिन्न क्याटेगोरी वाइज आउँछ। हामीले ए ग्रेडका कच्चा पदार्थहरू विशेष गरी जापानिज र कोरियन चाहिँ कच्चा पदार्थहरू जसलाई रेजिन भनिन्छ र कम्पाउन्ड भनिन्छ, हामी जापानिज र कोरियन रेजिनबाट चाहिँ हाम्रो यी सम्पूर्ण प्रडक्टहरूलाई चाहिँ उत्पादन गरिरहेका छौँ। त्यसैले गर्दाखेरि पनि हामी मानव स्वास्थ्य, मानवको पैसा र मानवको समयलाई बचाउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ स्टार पोली पाइपले चाहिँ यी प्रडक्सनहरूलाई चाहिँ अझ चाहिँ प्रभावकारी बनाउनको लागि उच्च गुणस्तरीय यी कच्चा पदार्थहरू प्रयोग गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
अवश्य अवश्य, thank
सँगसँगै हाम्रो चाहिँ अब ल्याबोरेटरीतिर एकचोटि लागौँ सर।
बिल्कुल, प्लिज सर, हामी ल्याबोरेटरीतिर पनि लागौँ। आम पब्लिकले कमसेकम ल्याबोरेटरी बारेमा पनि अलिकति जानकारी पाउन् के कसरी हो भन्ने कुरा।
अब नेपालमा यी ल्याबोरेटरीका चाहिँ यसका चाहिँ विभिन्न पक्षबाट चाहिँ हामीले चाहिँ यी पाइपहरूको चाहिँ प्रोडक्सन टेस्टहरू हामी गर्छौँ, त्यसको क्वालिटी टेस्टहरू गर्छौँ र ती टेस्टहरू गर्दै गर्दाखेरि यतिको उच्च गुणस्तरको चाहिँ यहाँ सम्भवतः हामी नै पहिलो हो भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर।
किनभनेदेखि यतिको गुणस्तरीय ल्याबलाई हामीले चाहिँ जुन हिसाबले चाहिँ बजारले या भनौँ एउटा कन्ज्युमरले पैसा तिर्छ, त्यो पैसाको हरेक एक पैसाको पनि महत्त्व छ, मूल्य छ।
त्यहाँ उत्पादन भएका प्रत्येक पाइपहरूको टेस्टिङ हुन्छ यहाँ, गुणस्तर अनुसार छ छैन भन्ने कुरा
टेस्टिङ हुन्छ। यहाँ चाहिँ हामी गुणस्तर अनुसार सबैभन्दा पहिला हामी के गर्छौँ भने म्यानुअल अनुसार छ कि छैन, किन नेपाल नापतौल तथा गुणस्तर विभागले चाहिँ हामीलाई दिएको एउटा म्यानुअल छ। त्यो म्यानुअल अनुसारले यदि हामी यो चाहिँ उत्पादन गर्नको लागि चाहिँ हामीले ल्याएका चाहिँ कच्चा पदार्थ ठिक छन् छैनन्, पहिला कच्चा पदार्थ हामी नाप्छौँ, त्यसको चाहिँ मापनमा त्यो छ कि छैन हामीले त्यसलाई हेरिसकेपछि अनि उत्पादन सुरु हुन्छ। र उत्पादनको एक घन्टा अवधि चाहिँ जुन हामी एक घन्टा अवधिलाई चाहिँ ट्रायल उत्पादन अवधि भन्छौँ, परीक्षण उत्पादन अवधि रहन्छ। त्यो परीक्षण उत्पादन अवधि हाम्रो यहाँ आएर ल्याबले पास गरिसकेपछि अनि प्रत्येक घन्टाको ब्याचहरूलाई पनि हामी यहाँबाट चाहिँ त्यसको चाहिँ हजुर हजुर हस्
भेरिफाई गर्नुहुन्छ। thank you sir, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यो जानकारी हाम्रो दर्शकहरूलाई दिनुभयो त्यसको लागि।
हस्, धेरै धेरै धन्यवाद।